चरा कुर्नको लागि म आइपुगेको छु। यो चाहिँ चरा धपाउनुको लागि अथवा यो देखेपछि चरा आउँदैनन् भन्ने हिसाबले जस्तोसुकै सिचुएसन आउँदा पनि त्यसलाई चाहिँ समाधान गर्न सक्ने क्षमता भएका नेपालीहरू हुन्छन्। खाइदिँदो रहेछ कि ए यहाँ देख्नुहुन्छ। नमस्ते, good morning, welcome to my new video. फेरि पनि स्वागत गर्न चाहन्छु यो न्यू भिडियोमा। आज म चाहिँ हाम्रो यो चाहिँ मकैबारीमा चरा कुर्नको लागि म आइपुगेको छु। चरा कुर्न चाहिँ कतिपय यस्तो बनाउनु पर्ने हुन्छ होइन, कतिपय चाहिँ यस्तो बनाएर पनि हामीले चरालाई धपाउनको लागि सेट गर्दो रहेछौँ। अनि किन चाहिँ मकैमा आएर कुर्नुपर्छ अथवा चरा धपाउनुपर्छ भन्दाखेरि एकैचोटि चरा आएर बस्दियो भने लगभग सबै मकै नै सखा पार्दो रहेछ। त्यो कारणले चाहिँ आएर कतिपय ठाउँमा चाहिँ कुर्नुपर्ने हुन्छ। त्यस कारण पनि म आएर यसो चाहिँ चरालाई हेरचाह गर्ने काम गरिरहेको छु। अनि ठाउँ चाहिँ यस्तो छ, यहाँ तल चाहिँ पहिला खोलो हिँडिरहेको थियो, त्यो खोलो हिँडेको पछि चाहिँ डोजर लाएर यसलाई समाएर फेरि यहाँ खेतीयोग्य जमिन पनि बनाए जस्तो बनाउनु भएको छ। यतापट्टि चाहिँ सानो मकै पनि छ, उतापट्टि ठुलो मकै पनि छ। यो मकैको भयो। यो चाहिँ चरा धपाउनुको लागि अथवा यो देखेपछि चरा आउँदैनन् भन्ने हिसाबले हाम्रो नेपाली इन्जिनियरिङ जे होस् एउटा हिसाबले बनाउनु भएको छ। त्यो पनि राम्रै कुरा हो। नेपालीहरू धेरै कुरोमा चाहिँ पोख्त पनि छन्। जस्तोसुकै सिचुएसन आउँदा पनि त्यसलाई चाहिँ समाधान गर्न सक्ने क्षमता भएका नेपालीहरू हुन्छन्। मकै चाहिँ यसरी खाइदिँदो रहेछ कि ए यहाँ देख्नुहुन्छ, मकै चाहिँ चराले यसरी खाएको हुन्छ कि सट्ट बस्यो मजाले खायो। त्यही भएर अनि धपाउनुपर्छ भन्ने हो। र धपाउनुको लागि जति बेला म आउँछु त्यति बेला फेरि एउटा चरा पनि यहाँ चाहिँ आउँदैन। र यतापट्टि चाहिँ म जाँदैछु उतापट्टि कतिपय मकैहरू चाहिँ हावाले ढलाएको पनि रहेछ। ए यही हो। उतापट्टि पारिपट्टि पनि अरूले धपाउँदै हुनुहुन्छ, हा स्या पनि भन्नुभएको छ होइन। र यतापट्टि हाम्रो मकै छ, उतापट्टि एउटा घरमा चाहिँ हामीले हिउँदे धान पनि लगाएका छौँ। अब त्यो धान चाहिँ कतिको फल्छ, यो पहिलोपटक लगाएको हो। सायद हिउँदे धान चाहिँ बर्खाको जस्तो फल्छ फल्दैन, त्यो थाहा भएन। जे होस् अहिलेसम्म चाहिँ राम्रै हुन्छ कि जस्तो देखिरहेको छौँ। धान पनि कस्तो भएको छ म देखाउनेछु तपाईँहरूलाई। ल यो चाहिँ धान हो, यहाँ चाहिँ धान लगाएको छ। यहाँ चाहिँ धान लगाएको भयो। यो चाहिँ धान हो, यस्तो छ। अब कतिको राम्रो हुन्छ कतिको कटिलो हुन्छ त्यो त पाक्ने बेलामा थाहा हुन्छ। यतापट्टि चाहिँ मकै छ, यतापट्टि धान छ र यतापट्टि पनि सानो मकै छ। फेरि यो मकै त अब कहिले फल्छ, लगभग पानी नै आउन आउन लागेको अवस्थामा छौँ, पानी पर्छ कि जस्तो छ। यो चाहिँ बाटो हो, यो चाहिँ कुलो छ, यहाँ पानी आउँछ।